गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। उहाँहरू त भागभन्डाको चाहिँ लडाइँमा नै हुनुहुन्छ। के आशा गर्ने नेपाली जनताले उहाँहरू?
देश र
गभर्नर राष्ट्र ब्याङ्क बुझेको प्रजातन्त्रवादी अर्थतन्त्र होइन, सुन्नु न, प्रजातन्त्र भनेको अर्थतन्त्रमा पनि प्रजातन्त्रवादी हुन्छ नि त, एकदम त्यो बुझेको मान्छे हुन्छ, सहमतिमै हुन्छ।
प्रजातन्त्रवादी मेन कुरो उदार अर्थव्यवस्था,
यसमा दिनै पछि मुद्दा अब इस्यु बनिरहनु पर्छ।
सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनु पर्थ्यो त्यति स्पिड भएको छैन।
दही
त्यस्तो हुँदा हुँदै फेरि उतिखेरै चेन्ज भइहाल्छ नि।
चिउरा रणनीति र सुन्तला रणनीतिले सरकार फेरिने देश हो नि त यो त।
सरकार फेरिँदैन, यति कुरा ढुक्क हुनु। अरू जो जो जाँदा भेटघाट गयो भने केही फरक पर्दैन। 84सम्म सरकार फेरिँदैन, भेटघाटले केही फरक पर्दैन, भेटघाट भइरहनु पर्छ।
अब यो गभर्नरको विषय थप अझ पेचिलो पेचिलो माथि पेचिलो बन्दै गइरहेको छ। विशेषतः अहिले दुई ठुला दल बीच नै कुरा मिलेन, अब यसै कारणले सरकार ढली पो हाल्ने हो कि भन्ने चर्चा पनि छ। यसलाई कसरी लिनु भएको छ मान्यज्यू?
यिनीहरूको नालायकीपन प्रमाणित भयो। कर्मचारीहरूलाई यस्तो चाहिँ खेलाउन बनाएपछि उनीहरूको मनोबल कसरी चाहिँ बढ्छ र देशको शासन कसरी सञ्चालन हुन्छ? त्यसो भएर काङ्ग्रेस एमाले यहाँसम्म यति तल्लो स्तरमा गिरेर यस्तो गरेर चाहिँ जग हँसाउँछन्, संसार हँसाउँछन् भन्ने मैले अन्दाज गरेको थिइनँ। सानो पार्टीलाई सत्ता छोडेर तिम्रो ठुलो पार्टी प्रतिपक्षमा बसेर के रमाइलो हेरेको छौ भने अब मैले सुरुमा हेर्नु त यो हविगत। त्यसो हुनाले यो हद दर्जाको नालायकीपन हो। त्यसो हुनाले यिनीहरूको योग्यता क्षमता चाहिँ अब नेपाली जनताले देखे।
अब गभर्नर कहिले पाउँछ त त्यसो भए हामीले?
उनीहरूलाई सोध्ने हो नि, उनीहरूको हिसाब किताब कतिखेर मिल्छ। यहाँ त लडाइँ त तपाईँको चाहिँ योग्य मान्छे ल्याउने भन्दा पनि काङ्ग्रेसको ल्याउने कि एमालेको चाहिँ तरफदारी गर्ने ल्याउने लडाइँ त त्यो हो नि, सैद्धान्तिक लडाइँ त होइन नि। योग्य क्षमतावान मान्छे ल्याएर देशको अर्थतन्त्र चाहिँ मजबुत पार्नुपर्छ भन्ने भन्दा पनि मान्छे काङ्ग्रेसको ल्याउने कि एमालेको ल्याउने गभर्नर।
अब मान्छेहरू त यति आजित भयो गभर्नरको नाम सुन्दा सुन्दा, अब नयाँ आउने गभर्नरले नोट पनि नयाँ निकालोस् या काङ्ग्रेसको र त्यो एमालेको त्यो चिन्ह सहितको तस्बिरै त्यो आओस् भनेर टिका टिप्पणी गर्नु
तस्बिर नै त्यो आउन थाल्यो, अब रुख निकाल्ने कि सूर्यको छाप भएको निकाल्ने कि भन्ने।
त्यो ननिकाले पनि जुन पार्टीको भएर आउँछ कर्मचारीहरूले उनीहरूको नीति, उनीहरूको आदेश, उनीहरूको निर्णय नमानेसम्म त फेरि चल्नै पाउन्न नि। हामीले देखेका छौँ नि,
भनेको चाहिँ यहाँसम्म उदाङ्गो भयो।
उदाङ्गो भयो, उदाङ्गै भयो।
अब हो,
यो त यति नालायक रहेछन् यिनी, यति अयोग्य रहेछन् भन्ने कुरा प्रमाणित भयो।
माने जो यसको बीजारोपण चाहिँ को हो खासमा? शेरबहादुर देउवा, केपी शर्मा ओली दुईजना, अहिले त दुईटा ठुला दल, ठुला दलका प्रमुख नेताहरूमध्ये यो कसले चाहिँ हलो अड्काउने काम गरिरहेका छन्?
खै त्यो त उनीहरूसितै अन्तर्वार्ता दिनदिनै आएको छ कि होइन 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 होइन, ओलीजीले पेस गरेको शेरबहादुरजीलाई मान्ने नहुने, शेरबहादुरजीले चाहिँ प्रस्तुत गरेको अब चाहिँ फेरि ओलीजीलाई मान्ने नहुने।
होइन, यहाँहरूलाई के लाग्छ कि
यो त गाई भैँसीको जुधान बाछापाडाको मिचान भयो नि। राष्ट्र ब्याङ्कको गभर्नर जस्तो मान्छेलाई यति धेरै घुमाएर कतिपय त्यहाँ सल्लाहकार समितिमा, सुझाव समितिमा बसेकाले राजीनामा समेत दिए। त्यसो भएको हुनाले अब यो जात्रा यिनीहरूको कहिले टुङ्गिन्छ मैले भन्न सक्दिनँ।
अब यो सरकारको आयुको बारेमा पनि टिका टिप्पणी भइराखेका छन्। अब कसैले भन्छन् गभर्नर नियुक्ति भन्दा पहिल्यै यो सरकार चाहिँ ढलिहाल्छ भन्छन्। उहाँहरूलाई प्रश्न सोध्यो भने होइन होइन हाम्रो त 84 सम्मै जान्छ, हाम्रो त बाचा कसमै त्यस्तो छ भन्छन्। अब मान्यज्यूहरू भित्रै बस्नुहुन्छ, नजिकबाट के हो यो?
भेटघाटमाथि भेटघाट बढिरहेछ, आज फेरि एकाएक भेटघाट?
होइन, मेरो उहाँहरूसित यो सरकार कहिलेसम्म चल्छ, कहिलेसम्म ढल्छ, तपाईँहरूलाई कसले खेला छ कसले नचा छ भन्ने कुरा मैले प्राय गर्दिनँ उहाँहरूलाई। मैले पनि तपाईँहरूले चाहिँ बाहिर सुन्ने हो उनीहरूबाट। त्यसो हुनाले मैले भन्न सक्दिनँ। अब यो अस्थिरताको कारण पनि यही हो नि, यिनीहरूको योग्यता क्षमतालाई चाहिँ बाह्य शक्तिले खेलाइरहन्छ। कुखुराले चाहिँ किरो खेलाए चाहिँ यिनलाई खेलाइरहन्छ र मुलुकको चाहिँ एउटा बदनाम भएको छ। यस्तो प्रक्रियामा चाहिँ रोक्नुपर्छ।
आज सम्माननीय प्रधानमन्त्री बिरामी भन्ने खबर पनि आयो, संसदमा उहाँ त्यसै कारणले पनि आउनु भएन कि भन्ने चर्चा पनि थियो। तर एकाएक शेरबहादुर देउवा र उहाँको भेटवार्ता सुरु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो अविश्वासको वातावरण बनिसकेका हो कि के हो? उहाँहरू बिचमा विश्वासै कायम छ अझै?
होइन, राष्ट्र र जनताको चिन्ताको लागि उहाँहरू भेट हुनुपर्थ्यो, बेग्ली कुरा हो। उहाँहरू त भागभन्डाको चाहिँ लडाइँमा नै हुनुहुन्छ। के आशा गर्ने नेपाली जनताले उहाँहरूसँग?
देश र जनताका लागि होइन, बजेट कस्तो ल्याउने, बजेट ल्याउँदैछौँ त्योमा चिन्ता छैन।
होइन त। त्योभन्दा पनि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर कसले बनाउने? शेरबहादुरले पेश गरेको ओलीजीलाई मन नपर्ने, ओलीजीले पेश गरेको शेरबहादुरलाई मन नपर्ने, यहाँभन्दा जात्रा, यहाँभन्दा लज्जाजनक कुरा के हुनसक्छ संसारको अगाडि, नेपाली जनताको अगाडि? यो नालायकीपन हो।
यो गभर्नर त कङ्ग्रेसको भागमा परिसकेको हो, तर तथापि कङ्ग्रेसले दिएको नाम एमाले स्वीकारेन नि।
त्यही त कि त
किन यो चलाकी चाहिँ ओलीज्यूले गर्दै हुनुहुन्छ नदिने पक्षमा हो काङ्ग्रेसलाई?
त्यो पनि हुनसक्छ,
अन्तत एमाले नै राख्ने, जे पनि एमाले राख्ने,
त्यही पनि हुनसक्छ। त्यही भएरै कुरा नमिले होला। काङ्ग्रेसले त प्रधानमन्त्री नै दियो नि उहाँहरूलाई पहिलो, त्यो कमसेकम त्यसमा त त्यो गभर्नरमा त ऊ अलिकति चाहिँ पछाडि हट्नु पर्थ्यो नि, काङ्ग्रेसलाई दिनु पर्थ्यो भाग बढ्नकै हिसाबले पनि।
सहमति, इमान्दारिता
इमान्दारी त त्यो हो नि।
भनेको मान्यज्यू, जस्तो हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सम्माननीय प्रधानमन्त्री ओलीका बीच यो टकराव बेला बेला भइरहन्छ। गणतन्त्र दिवसको अवसरमा 15 गते 14, 15, 16 3 दिन गणतन्त्र दिवस मनाउने सरकारको तयारी छ, जसको पदेन सदस्य अहिले बालेन शाह हुनुहुन्छ। उहाँ बैठकमा आउनु भएन।
महानगरका मेयर
सिंहदरबार उहाँ प्रधानमन्त्रीको मुखै हेर्ने नहेर्ने मोडमा उहाँ हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले हटाउन निर्देशन दिनुभएको छ, के भन्नुहुन्छ?
नै अब गणतन्त्र त ओलीजीको शेरबहादुरजीको होइन, गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। जानु पर्थ्यो। कहीँ उहाँहरूसँग मेरो मतभेद हुन्छ। जब चाहिँ चैत 15 गतिको चाहिँ घटना भयो तिनकुनेमा, प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो गणतन्त्र पक्षधर आम सिंहदरबारमा छलफल गरौँ भने म त गएँ त। त्यस कारणले
भ्रष्टाचारलाई संरक्षण म सहयोग गर्दैन, भ्रष्टाचारी सँगै जाँदैन।
होइन, हो, त्यो चाहिँ होइन, त्यसो भनेर हुन्न।
उहाँले स्ट्याटस हिजो लेख्नुभयो बेलुका,
उहाँले बालेनजीले गएर प्रधानमन्त्रीको अगाडि, राजनीतिक पार्टीको अगाडि तपाईँहरूले मुलुकको नेतृत्व गर्नु सक्नु भएन, बरु भ्रष्टाचारको नेतृत्व गर्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले यसो गर्नुभयो भने तपाईँहरूकै कारणले गणतन्त्र आज घर नमाइत हुने स्थिति छ। गणतन्त्र विरोधीहरूले यत्रो टाउको शिर उठाएर किन हिँडेका छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ गणतन्त्र पक्षधरहरूको यस्तै खालको कमजोरीका कारणले। त्यसो हुनाले बालेन शाहजीले त्यो गणतन्त्र र ओलीजीको शेरबहादुरको मात्र होइन नि, त्यही स्पटमै गएर तपाईँहरूले यसरी गणतन्त्रलाई लोकतन्त्रलाई ध्वस्त पार्नुभयो भनेर त्यहाँ गएर त्यहाँ सामेल भएर गणतन्त्र मनाउने गणतन्त्रको त्यो बैठकमा जानु पर्थ्यो भन्ने मेरो विचार हो। उहाँलाई पनि आफ्ना पीडा त होलान्,
तर उहाँले जान म जाँदैन, म
जानु परेको गएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। उहाँको आफ्नो ऊ पनि होला विचार पनि, एउटा कुरा। दोस्रो कुरा त म चाहिँ नगरपालिकासित त्यस्तो
यो सङ्घीय सरकारले त तीन तहको सरकार सङ्घीयता भनिरहँदा समन्वयात्मक भूमिका केन्द्र सरकारले अझ बढी खेल्नुपर्ने होइन? किन बारम्बार बालेन शाह र प्रधानमन्त्री बीचको यो टकराव देखिन्छ? 753वटा पालिका छन्, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ, अहिले गोपी हमाल अलि टाढा छन्, उहाँसँग खासै टसल छैन। यो किन हो मान्यज्यू? किन नयाँ फरक क्षमता? जस्तो तपाईँलाई नै, तपाईँले त सङ्घीयताको विषयमा प्रश्न उठाउने एउटा मात्र मान्य सङ्घीयता देशका लागि हित छैन भन्ने तपाईँ नै हो। तपाईँमाथि पनि कुन दिन खनिने अवस्था आउन सक्छ। फरक क्षमता वा फरक विचार राख्नेलाई किन सकिँदैन मान्यज्यू?
यसो तातो पानीले घर डढ्दैन, म माथि त धेरै खनिए नि त, खनिएर म चाहिँ डराउने भाग्ने होइन नि, होइन, भित्र बसेर आएको मान्छे हो म पाएको भएर।
अनि कुन दिन भित्रै हालिदिन्छन् कि भन्ने डर।
म भित्र बस्न, कसैको बारेमा कुरा खोल्न, चाहे बाह्य शक्ति होस् चाहे भित्री शक्ति होस्, हाम्रो पार्टीको उद्देश्य त विशुद्ध राष्ट्र र नेपाली जनताको हक हितमा बोल्ने हो, उनको पक्षमा लड्ने हो। राष्ट्र र जनताको विपक्षमा जो आउँछ, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् चाहे कोही होस्, चाहे शक्ति राष्ट्र हुन्, नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि खेलबाड हुन्छ र नेपालकी जनतामाथि अपमान हुन्छ भने राष्ट्रिय जनमोर्चा कसैसँग पनि डराउन्न र तपाईँ चाहिँ नुक्दैन, लडिरहन्छ ऊ।
राजेन्द्र लिङ्गदेनले आज मात्रै के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर तयार गर्नुहोस्, हेलिकप्टरबाट भाग्ने छोडिदिन्छौँ, जेठ 15बाट अनिश्चितकालीनका लागि अब व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्नुभएको छ।
हेलिकप्टर तपाईँलाई पनि चाहिन्छ कि के छ मान्यज्यू?
राजाको शासन भएको बेलामा त्यति भनेको भए हामीलाई झुन्ड्याउँथ्यो राजाहरूले त्यति बेला। म त पञ्चायत कालको निरङ्कुश व्यवस्थाको शिकार भएर आएको हुँ नि। म त हातकडी चाहिँ हातमा बाँधेर चाहिँ रातभरि चाहिँ फलामी साङ्लो बाँधेर सुतेका मान्छे हुँ।
हो।
यो लोकतन्त्र छ, नेपाली जनताले लोकतन्त्र ल्याइदिएर उहाँलाई त्यति भन्ने छुट छ। ल त उहाँहरूको चाहिँ राजाको पालामा, पञ्चायती पालामा राजाको व्यवस्थाको विरोध गरेर त्यसरी चाहिँ ल हेलिकप्टर तयार गर्नु राजाले, अब हामीले तपाईँलाई पठाउँछौँ भन्ने भए हामीलाई त्यति बेला धन्यवाद।
अब यो गभर्नरको विषय थप अझ पेचिलो पेचिलो माथि पेचिलो बन्दै गइरहेको छ। विशेषतः अहिले दुई ठुला दल बीच नै कुरा मिलेन, अब यसै कारणले सरकार ढली पो हाल्ने हो कि भन्ने चर्चा पनि छ। यसलाई कसरी लिनुभएको छ मान्यज्यू?
यिनीहरूको नालायकीपन प्रमाणित भयो। कर्मचारीहरूलाई यस्तो चाहिँ खेलाउन बनाएपछि उनीहरूको मनोबल कसरी चाहिँ बढ्छ र देशको शासन कसरी सञ्चालन हुन्छ? त्यसो भएर काङ्ग्रेस एमाले यहाँसम्म यति तल्लो स्तरमा गिरेर यस्तो गरेर चाहिँ जग हँसाउँछन्, संसार हँसाउँछन् भन्ने मैले अन्दाज गरेको थिइनँ। सानो पार्टीलाई सत्ता छोडेर तिम्रो ठुलो पार्टी प्रतिपक्षमा बसेर के रमाइलो हेरेको छौ भने अब मैले सुरुमा हेर्नु त यो हविगत। त्यसो हुनाले यो हद दर्जाको नालायकीपन हो। त्यसो हुनाले यिनीहरूको योग्यता क्षमता चाहिँ अब नेपाली जनताले देखे।
अब गभर्नर कहिले पाउँछ त त्यसो भए हामीले?
उनीहरूलाई सोध्ने हो नि, उनीहरूको हिसाब किताब कतिखेर मिल्छ। यहाँ त लडाइँ त तपाईँको चाहिँ योग्य मान्छे ल्याउने भन्दा पनि काङ्ग्रेसको ल्याउने कि एमालेको चाहिँ तरफदारी गर्ने ल्याउने लडाइँ त त्यो हो नि, सैद्धान्तिक लडाइँ त होइन नि। योग्य क्षमतावान मान्छे ल्याएर देशको अर्थतन्त्र चाहिँ मजबुत पार्नुपर्छ भन्ने भन्दा पनि मान्छे काङ्ग्रेसको ल्याउने कि एमालेको ल्याउने गभर्नर।
अब मान्छेहरू त यति आजित भयो यो गभर्नरको नाम सुन्दा सुन्दा, अब नयाँ आउने गभर्नरले नोट पनि नयाँ निकालोस् या काङ्ग्रेसको र त्यो एमालेको त्यो चिन्ह सहितको तस्बिरै त्यो आओस् भनेर टिका टिप्पणी गर्नु
तस्बिर नै त्यो आउन थाल्यो, अब रुख निकाल्ने कि सूर्यको छाप भएको निकाल्ने कि भन्ने।
त्यो ननिकाले पनि जुन पार्टीको भएर आउँछ कर्मचारीहरूले उनीहरूको नीति, उनीहरूको आदेश, उनीहरूको निर्णय नमानेसम्म त फेरि चल्नै पाउन्न नि। हामीले देखेका छौँ नि,
भनेको चाहिँ यहाँसम्म उदाङ्गो भयो अब।
उदाङ्ग भयो, उदाङ्गै भयो।
हो,
यो त यति नालायक रहेछन् यिनी, यति अयोग्य रहेछन् भन्ने कुरा प्रमाणित भयो।
माने जो यसको बीजारोपण चाहिँ को हो खासमा? शेरबहादुर देउवा, केपी शर्मा ओली दुईजना, अहिले त दुईटा ठुला दलका प्रमुख नेताहरूमध्ये यो कसले चाहिँ हलो अड्काउने काम गरिरहेका छन्?
खै त्यो त उनीहरूसितै अन्तर्वार्ता दिनदिनै आएको छ कि होइन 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 होइन, ओलीजीले पेस गरेको शेरबहादुरजीलाई मान्ने नहुने, शेरबहादुरजीले चाहिँ प्रस्तुत गरेको अब चाहिँ फेरि ओलीजीलाई मान्ने नहुने।
होइन, यहाँहरूलाई के लाग्छ के
यो त गाई भैँसीको जुधान बाछापाडाको मिचान भयो नि। राष्ट्र ब्याङ्कको गभर्नर जस्तो मान्छेलाई यति धेरै घुमाएर कतिपय त्यहाँ सल्लाहकार समितिमा, सुझाव समितिमा बसेकाले राजीनामा समेत दिए। त्यसो भएको हुनाले अब यो जात्रा यिनीहरूको कहिले टुङ्गिन्छ मैले भन्न सक्दिनँ।
अब यो सरकारको आयुको बारेमा पनि टिका टिप्पणी भइराखेका छन्। अब कसैले भन्छन् गभर्नर नियुक्तिभन्दा पहिल्यै यो सरकार चाहिँ ढलिहाल्छ भन्छन्। उहाँहरूलाई प्रश्न सोध्यो भने होइन होइन हाम्रो त 84सम्मै जान्छ, हाम्रो त बाचा कसमै त्यस्तो छ भन्छन्। अब मान्यज्यूहरू भित्रै बस्नुहुन्छ, माथिबाट के हो यो?
भेटघाटमाथि भेटघाट बढिरहेछ, आज फेरि एकाएक भेटघाट।
होइन, मेरो उहाँहरूसित यो सरकार कहिलेसम्म चल्छ, कहिलेसम्म ढल्छ, तपाईँहरूलाई कसले खेला छ कसले नचा छ भन्ने कुरा मैले प्राय गर्दिनँ उहाँहरूलाई। मैले पनि तपाईँहरूले चाहिँ बाहिर सुन्ने हो उनीहरूबाट। त्यसो हुनाले मैले भन्न सक्दिनँ। अब यो अस्थिरताको कारण पनि यही हो नि, यिनीहरूको योग्यता क्षमतालाई चाहिँ बाह्य शक्तिले खेलाइरहन्छ। कुखुराले चाहिँ किरो खेलाए चाहिँ यिनलाई खेलाइरहन्छ र मुलुकको चाहिँ एउटा बदनाम भएको छ। यस्तो प्रक्रियामा चाहिँ रोक्नुपर्छ।
आज सम्माननीय प्रधानमन्त्री बिरामी भन्ने खबर पनि आयो संसदमा, उहाँ त्यसै कारणले पनि आउनु भएन कि भन्ने चर्चा पनि थियो, तर एकाएक शेरबहादुर देउवा र उहाँको भेटवार्ता सुरु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो अविश्वासको वातावरण बनिसकेका हो कि के हो? उहाँहरू बिचमा विश्वासै कायम छ अझै?
होइन, राष्ट्र र जनताको चिन्ताको लागि उहाँहरू भेट हुनुपर्थ्यो, बेग्ली कुरा हो। उहाँहरू त भागभन्डाको चाहिँ लडाइँमा नै हुनुहुन्छ।
के आशा गर्ने नेपाली जनताले उहाँहरूसँग?
देश र जनताका लागि होइन, बजेट कस्तो ल्याउने, बजेट ल्याउँदैछौँ त्योमा चिन्ता छैन।
होइन त। त्योभन्दा पनि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर कसले बनाउने? शेरबहादुरले पेश गरेको ओलीजीलाई मन नपर्ने, ओलीजीले पेश गरेको शेरबहादुरलाई मन नपर्ने, यहाँभन्दा जात्रा, यहाँभन्दा लज्जाजनक कुरा के हुनसक्छ संसारको अगाडि, नेपाली जनताको अगाडि? यो नालायकीपन हो।
यो गभर्नर त कङ्ग्रेसको भागमा परिसकेको हो, तर तथापि कङ्ग्रेसले दिएको नाम एमाले स्वीकारेन नि।
त्यही त कि त
किन यो चलाकी चाहिँ ओलीज्यूले गर्दै हुनुहुन्छ, नदिने पक्षमा हो काङ्ग्रेसलाई?
त्यो पनि हुनसक्छ,
अन्तत एमाले नै राख्ने, जे पनि एमाले राख्ने,
त्यही पनि हुनसक्छ। त्यही भएरै कुरा नमिले होला। काङ्ग्रेस त प्रधानमन्त्री नै दियो नि उहाँहरूलाई पहिलो, कमसेकम त्यसमा त गभर्नरमा त ऊ अलिकति चाहिँ पछाडि हट्नु पर्थ्यो नि, काङ्ग्रेसलाई दिनु पर्थ्यो भाग बढ्नकै हिसाबले पनि।
सहमति, इमान्दारिता
इमान्दारी त त्यो हो नि।
भनेको मान्यज्यू, जस्तो हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सम्माननीय प्रधानमन्त्री ओलीका बीच यो टकराव बेला बेला भइरहन्छ। गणतन्त्र दिवसको अवसरमा 15 गते 14, 15, 16 3 दिन गणतन्त्र दिवस मनाउने सरकारको तयारी छ, जसको पदेन सदस्य अहिले बालेन शाह हुनुहुन्छ। उहाँ बैठकमा आउनु भएन।
महानगरका मेयर
सिंहदरबार उहाँ प्रधानमन्त्रीको मुखै हेर्ने नहेर्ने मोडमा उहाँ हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले हटाउन निर्देशन दिनुभएको छ, के भन्नुहुन्छ?
नै। अब गणतन्त्र त ओलीजीको शेरबहादुरजीको होइन, गणतन्त्र थियो र बालेन शाह चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुन सक्नुभयो। त्यसो हुनाले उनीहरूका रिसले गणतन्त्र दिवसमा नजानु, त्यो बैठकमा नजानु अलिकति गल्ती भयो कि बालेनजीको भन्ने लाग्छ मलाई। जानु पर्थ्यो। कहीँ उहाँहरूसँग मेरो मतभेद हुन्छ। जब चाहिँ चैत 15 गतिको चाहिँ घटना भयो तिनकुनेमा, प्रधानमन्त्रीजीले आह्वान गर्नुभयो गणतन्त्र पक्षधर आम सिंहदरबारमा छलफल गरौँ भने म त गएँ त। त्यस कारणले
भ्रष्टाचारलाई संरक्षण म सहयोग गर्दैन, भ्रष्टाचारी सँगै जाँदैन।
होइन, हो त्यो चाहिँ होइन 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 त्यसो भनेर हुन्न।
उहाँले स्ट्याटस हिजो लेख्नुभयो बेलुका,
उहाँले बालेनजीले गएर प्रधानमन्त्रीको अगाडि, राजनीतिक पार्टीको अगाडि तपाईँहरूले मुलुकको नेतृत्व गर्नु सक्नु भएन, बरु भ्रष्टाचारको नेतृत्व गर्नुभयो। त्यसो भएको हुनाले तपाईँहरूले यसो गर्नुभयो भने तपाईँहरूकै कारणले गणतन्त्र आज घर नमाइत हुने स्थिति छ। गणतन्त्र विरोधीहरूले यत्रो टाउको शिर उठाएर किन हिँडेका छन् भनेर भन्दाखेरि तपाईँ चाहिँ गणतन्त्र पक्षधरहरूको यस्तै खालको कमजोरीका कारणले। त्यसो हुनाले बालेन शाहजीले त्यो गणतन्त्र र ओलीजीको शेरबहादुरको मात्र होइन नि, त्यही स्पटमै गएर तपाईँहरूले यसरी गणतन्त्रलाई लोकतन्त्रलाई ध्वस्त पार्नुभयो भनेर त्यहाँ गएर त्यहाँ सामेल भएर गणतन्त्र मनाउने गणतन्त्रको त्यो बैठकमा जानु पर्थ्यो भन्ने मेरो विचार हो। उहाँलाई पनि आफ्ना पीडा त होलान्,
तर उहाँले जान म जाँदैन, म
जानु परेको गएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। उहाँको आफ्नो पनि होला विचार पनि, एउटा कुरा। दोस्रो कुरा त म चाहिँ नगरपालिकासित त्यस्तो
यो सङ्घीय सरकारले त तीन तहको सरकार सङ्घीयता भनिरहँदा समन्वयात्मक भूमिका केन्द्र सरकारले अझ बढी खेल्नुपर्ने होइन? किन बारम्बार बालेन शाह र प्रधानमन्त्री बीचको यो टकराव देखिन्छ? 753वटा पालिका छन्, कहिले बालेन शाह, कहिले हर्क साम्पाङ, अहिले गोपी हमाल अलि टाढा छन्, उहाँसँग खासै टसल छैन। यो किन हो मान्यज्यू? किन नयाँ फरक क्षमता जस्तो तपाईँलाई नै, तपाईँले त सङ्घीयताको विषयमा प्रश्न उठाउने एउटा मात्र मान्य सङ्घीयता देशका लागि हित छैन भन्ने तपाईँ नै हो। तपाईँमाथि पनि कुन दिन खनिने अवस्था आउन सक्छ। फरक क्षमता वा फरक विचार राख्नेलाई किन सकिँदैन मान्यज्यू?
यसो तातो पानीले घर डढ्दैन, म माथि त धेरै खनिए नि त, खनिएर म चाहिँ डराउने भाग्ने होइन नि, होइन।
होइन, कुन दिन भित्रै हालिदिन्छन् कि भन्ने डर।
भित्र बसेर आएको मान्छे हो म, पाएको भएर म भित्र बस्न, कसैको बारेमा कुरा खोल्न, चाहे बाह्य शक्ति होस् चाहे भित्री शक्ति होस्, हाम्रो पार्टीको उद्देश्य त विशुद्ध राष्ट्र र नेपाली जनताको हक हितमा बोल्ने हो, उनको पक्षमा लड्ने हो। राष्ट्र र जनताको विपक्षमा जो आउँछ, चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस् चाहे कोही होस् चाहे शक्ति राष्ट्र हुन्, नेपालको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि खेलबाड हुन्छ र नेपालकी जनतामाथि अपमान हुन्छ भने राष्ट्रिय जनमोर्चा कसैसँग पनि डराउन्न र तपाईँ चाहिँ नुक्दैन, लडिरहन्छ ऊ।
राजेन्द्र लिङ्गदेनले आज मात्रै के भन्नुभएको छ भने प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर तयार गर्नुहोस्, हेलिकप्टरबाट भाग्ने छोडिदिन्छौँ, जेठ 15बाट अनिश्चितकालीनका लागि अब व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्नुभएको छ।
यसो
हेलिकप्टर तपाईँलाई पनि चाहिन्छ कि के छ मान्यज्यू?
राजाको शासन भएको बेलामा त्यति भनेको भए हामीलाई झुन्ड्याउँथे राजाहरूले त्यति बेला। म त पञ्चायतकालको निरङ्कुश व्यवस्थाको शिकार भएर आएको हुँ नि म त।
हो,
हातकडी चाहिँ हातमा बाँधेर चाहिँ रातभरि चाहिँ फलामी साङ्लो बाँधेर सुतेका मान्छे हुन्। यो लोकतन्त्र छ, नेपाली जनताले लोकतन्त्र ल्याइदिएर उहाँलाई त्यति भन्ने छुट छ। ल त उहाँहरूको चाहिँ राजाको पालामा, पञ्चायती पालामा राजाको व्यवस्थाको विरोध गरेर त्यसरी चाहिँ ल हेलिकप्टर तयार गर्नु, राजाले अब हामी तपाईँलाई पठाउँछौँ भन्ने भए हामीलाई त्यति बेला पञ्चहरूले झुन्डाउँथे। त्यस हुनाले उहाँले त्यो बुझ्नुपर्छ।
अब भागाभाग सुरु हुन्छ गणतन्त्रवादी दलका नेताहरूको।
त्यो लोकतन्त्र होइन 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 होइन, लोकतन्त्र छ र उहाँलाई त्यति भन्न पाउनु भएको छ।
खुल्ला चुनौती आज चेतावनी दिनुभएको छ उहाँले।
लोकतन्त्र पक्षधर, गणतन्त्र पक्षधरप्रति उहाँले आभार व्यक्त गर्नुपर्छ। लोकतन्त्र छ र गणतन्त्र छ र मैले सम्माननीय प्रधानमन्त्री नेताहरूको बारेमा मैले भने त कुरा राखेँ त। ल त राजाको व्यवस्थामा त्यो 30 वर्ष तानाशाही व्यवस्थामा, पञ्चायती व्यवस्थामा हाम्रो के दुर्गति भयो, हामीलाई कति यातना दिइयो, कति पिटियो, अंश सर्वस्व गरे बारम्बार मिडियाले यसरी घेरेर एउटा पार्टीका कार्यकर्ता सांसदसित यतिका कुरा गर्न सक्थ्यो त्यति बेला? विशुद्ध राजाको जय, राजाको जय गुण गाउने बाहेक केही थियो त्यति बेला अधिकार?
आज पनि कहाँ फरक छ र मान्यज्यू?
होइन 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 होइन, प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको विरुद्ध म अहिले पनि त गरेँ त होइन, चाहिँ शेरबहादुर
जय नभन्दा त फेरि खटिने अवस्था, मिडियामाथि त प्रहार लगातार भइरहेको छ। तर आज गर्नुभयो, कुन दिन फेरि त्यसको बदला पाउनुहुन्छ भन्ने त्यो डर त हुन्छ नि त।
त्यस्तो होइन।
त्यो भए
बल्ल त गणतन्त्र सकियो, लोकतन्त्र सकियो भने त्यो दिन आउँछ हामीलाई फेरि पनि।
अहिले त्यस्तो छैन मान्यज्यू। हेर्दा केही नयाँ दलका नेताहरू जस्तो रवि लामिछानेको हकमा उहाँ एकदम अहिले न्यायिक प्रक्रियामा हुनुहुन्छ, त्यो छुट्टै पाटो भयो।
अहिले छैन, होइन, यसो त्यति कुरा नगर्नु।
तर अहिले जस्तो
जुन औँला बिख लाउँछ उही औँलो झर्छ। गणतन्त्र छ, लोकतन्त्र छ भनेर अब सत्ता पक्षका माननीयलाई पनि त पद निलम्बन गरे त अस्ति, होइन?
तर उहाँ खुल्लेआम कार्यक्रममा गइरहनु भएको छ,
खुलेआम जानु एउटा कुरा, कारवाही त भयो त। त्यसो हुनाले गल्ती कमजोरी नगरेकालाई कारवाही भएको भए मलाई भन्नुहोस्, जसको औँला बिग्लाउँछ त्यही औँलो झर्छ नि।
त्यही ओलो काट्नुपर्छ,
अब हो त, अब चाहिँ कसैले गल्ती कमजोरी गर्छ, त्यस कारणले यो कारवाही भयो, यो लोकतन्त्र गणतन्त्र ठिक छैन भनेर भन्न पाइन्छ।
प्रतिशोध भयो यहाँ त सिधा सिधा भन्नुपर्दा भनिरहनु भएको छ।
फरक के हो भने उहाँ चोखो भएर त्यसो गरे भए मै उहाँको पक्षमा बोल्थेँ, सत्ता पक्षकाले त्यही कसुर गर्दाखेरि जोगाएर हिँडेका छन्। त्यसो भएर एउटा चाहिँ भेदभाव भयो।
उहाँ सत्ता पक्ष हुन सक्नु भएन, त्यो चाहिँ उहाँको कमजोरी।
भेदभाव भयो
केही सत्ता पक्षी उनीहरू त ढुक्कै बस्नुभयो नि, त्यो सत्तामा उहाँलाई जानु पर्यो कारणै त्यही थियो नि। मैले संसदभित्रै भनिनँ, उहाँ सत्तामा छन्जरी कत्रो थियो चाहिँ धाकधक्कु, त्यसो भएको हुनाले को
हो। यो यस्तो किन हुन्छ मान्यज्यू? हिजो मोहन बस्नेत पनि सत्तामा हुँदा झन्डा हल्लाउँदै उहाँ अख्तियार पुग्नुभयो भन्ने चर्चा भयो। अहिले झन्डा सिद्धियो, त्यसपछि उहाँमाथि मुद्दा चल्यो। पदमा आउँदासम्म केही नगर्ने, पदमा आउँदासम्म दुधले नुहाएको, पदबाट जाने बित्तिकै भ्रष्टाचारी भनेर जसरी चर्चा गरिन्छ, ठहरै गरिन्छ, नेताले भनिदिनुहुन्छ, यसलाई चाहिँ हेर्न यो प्रतिशोध भन्न मिल्दैन। यसलाई
यो प्रतिशोध होइन। तपाईँको चाहिँ नि कमसेकम अहिले पनि न्यायपालिकाले सबै चाहिँ राम्रै गरेको छ मैले भन्न सक्दिनँ।
अन्तिम
कतिपय विषयहरूमा तपाईँको चाहिँ न्यायपालिकाले चाहिँ कारवाही गर्छ, गर्नुपर्छ। अब यहाँसम्म भएको छ कि कसैले गल्ती कमजोरी गरेर कोही त्यस्तो चाहिँ पक्राउ परेको छ अथवा कसैलाई कारवाही भएछ भने त्यो चाहिँ प्रतिशोध हो, त्यो गलत हो, निर्दोष छ भन्ने जो जनमत तयार भएको छ नि त्यो खेदजनक कुरा हो, त्यो राम्रो होइन। जुन औँला बिग्लाउँछ उही औँला सर्छ। गल्ती कमजोरी गर्नेलाई कारवाही नै नगर्नु भने कस्तो काम हुन्छ भन्नुहोस् त।
हो कारवाही गर्नुपर्छ, तर मुख हेरेर, अनुहार हेरेर, पार्टी हेरेर, व्यक्ति हेरेर गरिनु।
त्यही खुम्बाहादुर खड्का त होइन होइन नि, खुम्बाहादुर खड्का त म चाहिँ काङ्ग्रेसभित्र प्रभावशाली मान्छे हो नि त, गृहमन्त्री पनि भएको होइन त।
बालकृष्ण खाँड अहिले हुनुहुन्छ, टोपबहादुर रायमाझी न एमाले न माओवादी भित्र हुनुहुन्छ, टोपबहादुर रायमाझी कङ्ग्रेस बाहिर आउनु भएको छ।
हो त, हो त, हो हो।
अब योलाई कसरी लिनु भएको छ हेर्न सकिँदैन, सहजै बुझ्न सकिँदैन। यो
यसो त्यसमा पनि कतिपय कुराहरू भेदभाव पनि भयो।
न्यायिक प्रक्रियाको कुरा छोडिदिउँ, अदालतले गर्ने एउटा निर्णय मान्नुपर्छ, तर सरकारले गर्ने नक्कली जाहेरीकर्तै खडा गरिदिने, रकमै बढाइदिने, त्यो त प्रहरीले गर्ने अनुसन्धान हो नि त।
हो हो त्यो राम्रो होइन। त्यो जसका जे गल्ती कमजोरी हुन् त्यति मात्रै कारवाही गर्नुपर्छ। कृत्रिम चाहिँ मुद्दा खडा गर्ने, कृत्रिम किसिमले कसैलाई मुद्दा लाउने, कसैमा त्यस्तो तेजोवध गर्ने, प्रतिशोध गर्ने त्यो प्रक्रिया राम्रो होइन।
हस्।
के हो पछिल्लो समय सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेटौँ, आउनुहोस्, महत्त्वपूर्ण निर्णय गरौँ, महत्त्वपूर्ण विषयमा छलफल गरौँ, महत्त्वपूर्ण निर्णय गरौँ भनेर बोलाउनुहुन्छ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा।
तपाईँको सभापति जानुहुन्न, होइन जे भएको छ त्यही भएको छ, त्यतैतिर लाग्नुहोस् भनेर भन्नुहुन्छ। त्यसपछि चाहिँ नि तपाईँको फेरि महामन्त्री पनि उकुस मुकुस छ भनेर भन्नुहुन्छ। केही हुँदैछ यो उकुस मुकुसको बिचमा?
तपाईँले हिजो परिस्थिति हुन्छ, अलिकति प्रधानमन्त्रीजी अस्वस्थ छु भन्नुभयो, आज प्रधानमन्त्री र पार्टी सभापतिको भेट भएको छ। साँचीका रूपमा विष्णु पौडेल र रमेश लेखक दुईटै मन्त्रीहरू उपस्थित हुनुभएको छ। त्यसैले त्यो हिजोको खण्डन अहिले भइसक्यो।
कतिखेर भेट्नुभयो?
भर्खरै तपाईँलाई म अहिले 1 बजे अन्तर्वार्ता दिइरहेको छु, 11:30 बजे नै उहाँहरूको भेट भएको छ। ल त्यो जानकारी होस् पहिलो कुरा।
ए
अब तेस्रो
त्यसो भए चाहिँ उहाँले बिरामी भएँ भनेर संसदमा जवाफ नदिनुको पछाडि चाहिँ त्यही भेटघाटले गर्दा हो क्या
त्यो होइन, यहाँ आउन नभ्याएर नसकेर उहीँ भेटेको पनि हुनसक्छ नि त प्रधानमन्त्रीज्यूले। अब स्वास्थ्यको बारेमा त मान्छेको स्वास्थ्य कतिखेर बिग्रिन्छ कतिखेर राम्रो हुन्छ भन्ने ग्यारेन्टी कसैको हुँदैन नि त।
हो?
फेरि त्यही कारण पनि होला संसदमा आज प्रश्न उत्तर।
तर स्वास्थ्य एक्कासी बिग्रिन सक्छ, एक्कासी सुध्रिन चाहिँ सक्दैन फेरि।
यो नेपालको मौसम तपाईँलाई थाहा छ, एकैछिनमा अघि घडाङ हुडुङ पानी पर्यो, स्वास्थ्य पनि कहिलेकाहीँ त्यस्तै हुन्छ। स्वस्थ मान्छे पनि कहिलेकाहीँ परिस्थितिले रुगा खोकी त्यसपछि ज्वरो हाच्छिउँ आइरहन्छ नि, त्यसले असर गर्न सक्छ नि।
भनेको आज मन्त्री परिषद बस्छ, मन्त्री परिषदभन्दा अगाडि सिफारिस समिति बस्छ, त्यसपछि जाने, त्यसपछि गभर्नरको नाम सिफारिस हुन्छ भन्ने कुरामा त स्वस्थ हौँ।
म यति कुरा तपाईँलाई भनौँ, बाहिर तपाईँहरू गभर्नरको कुरामा तपाईँहरूलाई यति अनुरोध गर्छु, गभर्नर राष्ट्र ब्याङ्क बुझेको प्रजातन्त्रवादी अर्थतन्त्र होइन सुन्नु न, प्रजातन्त्र भनेको अर्थतन्त्रमा पनि प्रजातन्त्रवादी हुन्छ नि त, एकदम त्यो बुझेको मान्छे हुन्छ, सहमतिमै हुन्छ।
अब प्रजातन्त्रवादी मेन कुरो उदार अर्थव्यवस्था।
यसमा दिनै पछि मुद्दा अब इस्यु बनिरहनु पर्दैन।
कतिपयले के भन्दैछन् थाहा छ? मेरो युट्युबमै आएको कमेन्टको आधारमा म भन्दैछु, नेपाली काङ्ग्रेसको रूप चिन्ह नोटमा छाप्ने व्यवस्था गर्नु पर्यो अथवा एमालेको सूर्य चिन्ह चाहिँ छाप्ने व्यवस्था गर्नु पर्यो। यो हदसम्म तपाईँहरू चाहिँ एक्सपोज हुनुभएको छ अहिले, यो हदसम्म एक्सपोज हुनुभएको छ।
तपाईँलाई एउटा कुरा भनौँ, देशको राष्ट्रपति कुनै दलको हुनुपर्छ भन्ने छ?
छैन,
राष्ट्रपति भएका छन् नि। देशको न्यायाधीशहरू पनि काहीँ काहीँ चाहिँ तपाईँको 4 वर्ष 5 वर्ष संसद भएर त्यो ठाउँमा गइसकेपछि राजनीतिक दलको सदस्य लिन पाइँदैन। चाहे न्यायपालिकामा जाँदा होस्, चाहे सर्वोच्च राष्ट्रपतिको पदमा जाँदा होस्, चाहे तपाईँको गभर्नरमा जाँदा होस्। हिजो के थियो भन्ने होइन, त्यहाँ गइसकेपछि एउटा चलन छ नि, जुत्ता फुकालेर भित्र पस्ने भने जस्तो पवित्र मन्दिरमा जाँदाखेरि त्यस्तै हो। त्यसैले हिजो के थियो, हिजो के थियो, हिजो के थियो भन्ने होइन, सुन सुन, नुन खानेले सोझै गर्नुपर्छ तपाईँलाई भनौँ।
त्यो त देखिँदैन, प्रभावबाट मुक्त त देखिँदैन, नुनको सोझो गरेको त देखिन्छ सबैतिर।
तर नुन नखाने मान्छे, नुन नखाइ, म फेरि पनि तपाईँलाई भनौँ, तपाईँलाई त्यस्तो लागेको छ, नेपालमा देखिएकै छ नि, हामी राजनीति गर्दैनौँ, हाम्रो पार्टीको मान्छे भने हामी सिफारिस गर्दैनौँ भन्नेले पनि अन्तर्वार्ता लिएर राजदूतका लागि प्रस्ताव गरेकै थिए नि।
त्यही भएर भनेको छाप हान्दै हुन्छ कि एउटा रूप सूर्य नोटमा,
यो कुरा नजानुहोस्, तपाईँ नै भोट हाल्ने बेलामा एउटा टक्क लाइनमा बसेर ठ्याक्क एउटा चिन्हमा भोट हालेर आउनुहुन्छ कि आजसम्म भोट हालेको छैन? छ नि। तर तर भोटको राजनीति तपाईँ यो मिडियामा देखाउनुहुन्न नि, हो त्यही काम गर्नुपर्छ।
त्यो त नजानुहोस् तपाईँ।
ल धन्यवाद है तपाईँहरूलाई।
हस्, धन्यवाद।
छ। अब जे कारणले, जे उद्देश्यले, जे को लागि, जे गर्नको लागि नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो काम पुरा भएको छैन। त्यो काम अहिले पनि अझै कम्प्लिट भएको छैन, अझै गर्नु छ। त्यसो हुँदा हामी 84को निर्वाचन अगाडिसम्म सँगै जान्छौँ, यसमा कुनै दुविधा छैन। ठुला पार्टी हुन्, ठुला पार्टी हुनुको कारणले कतिपय अनुकूलता पनि हुन्छ, कतिपय प्रतिकूलता पनि हुन्छ।
मुख्य प्रतिस्पर्धी नै हुनुभयो तपाईँहरू।
मुख्य प्रतिस्पर्धी नै भयौँ। त्यसो हुँदा सबैले निर्णयमा आफ्नो हिस्सेदारी खोज्छ। अब एउटा ठुलो दल र अरू साना दल भएको भए ठुलो दलको हिस्सेदारी ज्यादा हुन्थ्यो।
तपाईँहरूले त कमजोरीमा पनि हिस्सेदारी खोज्नुभयो,
अब अहिले चाहिँ
होइन, यहाँले त्यो 84सम्मको कुरा गर्दै गर्दा हेर्नु न, त्यो एउटा गभर्नर नियुक्ति गर्नको लागि क्याबिनेट बैठकै स्थगित हुन थालिसक्यो।
हिस्सेदारी समान खोजिन्छ होइन, त्यो गलत न्युज हो। क्याबिनेट बैठक स्थगित भएको चाहिँ प्रधानमन्त्रीको स्वास्थ्यको कारणले हो, जस कारणले आज उहाँ संसदमा पनि आउन पाउनु भएन। र हिजो शेरबहादुरजीसँगको भेटघाट पनि त्यो ढङ्गले स्थगित भएको हो। सम्भवतः आज शेरबहादुर र केपी ओलीको बिचमा कुराकानी हुन्छ। अब गभर्नरको नियुक्ति चाहिँ छिटो हुनुपर्थ्यो। हाम्रो कानुनले चाहिँ सामान्य परम्परा पनि के हो भने गभर्नर चाहिँ एक महिना अगाडि जुन आउटगोइङ छ, आउटगोइङ हुनुभन्दा अगाडि एक महिना अगाडि नियुक्ति गर्ने भन्ने सामान्य हाम्रो प्रचलन हो। त्यो टाइममै हुनुपर्थ्यो, त्यो टाइममा हुन सकेन, त्यो ऐनकै व्यवस्था हो।
त्यो ऐनकै व्यवस्था हो नि।
तर अब जति ढिलो भएको छ, अब ढिलो गर्नुहुन्न भन्ने हामी दुवै दलको साझा मान्यता छ। अब सम्भवतः आज भोलिसम्म हुन्छ होला।
सरकार त्यो लक्ष्य अनुसार अगाडि सही ढङ्गले बढिराखेको छ भन्ने हो तपाईँको विश्लेषण?
सरकार चाहिँ गलत ट्र्याकमा छैन, सही ट्र्याकमै छ, तर स्पिड जति हुनुपर्थ्यो त्यति स्पिड भएको छैन।
खास गरी कङ्ग्रेसको चाहिँ खास गरी इतर पक्षहरूको कतिपय नेताहरूले चाहिँ सरकारको आलोचना पनि गरिरहनु भएको छ।
मान्छे एउटा कुरा यो गभर्नर
यसलाई पनि जोडेर अघि एउटा कुरा भयो, यसलाई पनि जोडेर चाहिँ सरकारको आयुसँग तुलना हुन्छ।
अब आलोचना चाहिँ सरकारको त हुन्छ नि, प्रतिपक्षको किन आलोचना गर्नु पर्यो? प्रतिपक्ष त कराउने हो, बोल्ने हो, होइन?
त सरकारमै रहेको दलले गर्दाखेरि अलिकति
डाँडो पन्यु जसको हातमा छ होइन,
जसले डाँडो पनि होइन, तपाईँले केशवजीले भने जस्तै जसले डाँडो पनि चलाउँछ, जो सरकारमा छ, जसको जवाफदेहिता छ, उसँग नै प्रश्न गर्ने हो। त्यसो हुँदा प्रश्न हुन्छन्, एउटै दलमा त हुन्छन् भनेपछि हामी दुईटा ठुला दल मिलेर सरकार बनेको कारणले संसदमा नेपाली कङ्ग्रेसको साथीहरूको प्रश्न होला, हाम्रो प्रश्न होला, सार्वजनिक ढङ्गले पनि केही प्रश्न कङ्ग्रेसको साथीहरूले अलिक भोकल्ली उठाउनु भएको छ, एमालेको साथीहरूले अलिकति सफ्ट ढङ्गले उठाउनु भएको छ। यसबाट आत्तिनु हुँदैन, यो सबै म्यानेज हुन्छ। यसले सरकारलाई कमजोर पनि बनाउँदैन। सरकारका काहीँ कमजोरी छन् कि आफै भित्र खोज्नको निम्ति पनि सहयोग पुग्छ। सवाल यति हो कि हामीले गर्ने टिप्पणी आलोचनाले दुई पार्टी बिचको सम्बन्ध नबिग्रियोस् भन्ने कुरामा हामी सचेत हुने हो। त्यो दायराभित्र बसेर जति आलोचना गरे पनि, जति टिप्पणी गरे पनि केही फरक पर्दैन।
मान्छे एउटा कुरा यो गभर्नरको नियुक्तिलाई लिएर चाहिँ कतिपयले के भन्न थालेका छन् भने योभन्दा पहिला पनि राजनैतिक नियुक्तिहरू हुन्थे, दलहरूको बिचमा भित्रभित्रै समझदारी हुन्थ्यो।
पूर्व मन्त्री समेत भइसके
यो पटक चाहिँ खुल्ला मञ्चबाटै कङ्ग्रेसको भागमा परिसक्यो भनेर कङ्ग्रेसीहरूले पनि भन्ने, एमाले पनि यो कङ्ग्रेसकै हो भनेर भन्ने।
छेके के म के हेर्नु
यो अवस्थामा के भन्न थालेका छन् भने रुख अथवा सूर्य जुन चिन्ह छ नि, यिनीहरू चाहिँ नोटमा छापिदिए हुन्थ्यो भन्ने आउन थालेको छ व्यङ्ग्य।
त्यो व्यङ्ग्य हो, त्यसलाई गाई जात्रा व्यङ्ग्यको रूपमा ल्याउँ, मजाकको रूपमा ल्याउँ, त्यस्तो हुँदैन।
त्योभन्दा
र कुरा के हो भने गभर्नर नियुक्तिमा जुन ढङ्गले सार्वजनिक बहस टिप्पणीहरू भए त्यो त्यति राम्रो भएन भन्ने नै मलाई लाग्छ। त्यो तहसम्म जानु हुन्थेन, त्योभन्दा पहिले नै दुईवटा दलले सम्हालिसक्नु पर्थ्यो। त्यसमा ह्यान्डलिङमा केही मिस्टेक भयो होला भन्ने मलाई लाग्छ दुवै दलको।
ठुलो गाई जात्रा त त्यहीँ भयो नि।
अलिअलि त्यसमा कमजोरी भएकै छ, कमजोरी भएको कुरालाई स्वीकार्नुपर्छ।
छेक्यो त यार, छेमै देखेन।
तर राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउने अथवा यस्तै भनौँ न नियामक निकायको प्रमुख बनाउने कुरालाई धेरै मजाक उडाउनु हुँदैन। उहाँहरूले नियम कानुनलाई कडाइका साथ लागू गर्ने ठाउँमा जाने हो। त्यसमा पनि अब राष्ट्र ब्याङ्कको गभर्नर भनेको नेपालको वित्तीय क्षेत्रलाई अनुशासनमा राख्ने, होइन, मौद्रिक नीतिहरूलाई चाहिँ अनुशासनमा राख्ने, तर नेपालको अहिलेको अन्तर्राष्ट्रिय छवि जुन ढङ्गले ग्रे लिस्टमा परिरहेको छ त्यसलाई चाहिँ सकारात्मक ढङ्गले समाधान गर्ने, त्यो ऐतिहासिक र महत्त्वपूर्ण दायित्व निर्वाह गर्न जाने गभर्नर हो।
नबोला न, एकछिन नबोला न।
त्यसैले गभर्नर नियुक्तिको बारेमा पनि धेरै हल्का टीका टिप्पणी नगरौँ।
टिका टिप्पणी भन्दा नि सरकारले त हल्का कामै गर्यो नि, व्यवहारै हल्का भयो।
अब त्यही त हल्का भयो, त्यो नहोस् भन्ने नै हाम्रो चाहना छ। र म मिडियाको साथीहरूलाई पनि त्यसमा धेरै हल्का टिप्पणी नगर्न अनुरोध गर्छु। जसले गर्नुपर्ने हो त्यसले पनि हल्का टिप्पणी नगरौँ, जसले टिप्पणी गर्ने हो त्यसले पनि धेरै हल्का टिप्पणी नगरौँ।
प्रधानमन्त्रीज्यूले चाहिँ
छिटै नियुक्ति हुन्छ, नियुक्ति भइसकेपछि अहिलेका सबै जे पनि प्रश्न छन्, भ्रम छन्, ती आफै स्वतः हल भइहाल्छ।
त्यो काङ्ग्रेसले सिफारिस गर्यो, तर एमाले प्रति चाहिँ अलिकति नरम खालको मान्छे भएपछि अनि नियुक्ति गर्ने होला।
गभर्नरमा कसैको पनि क्यान्डिडेट हुँदैन, त्यो एउटा प्रोफेसनल ठाउँ हो। व्यावसायिक क्षमता भएको बौद्धिक मान्छे त्यो ठाउँको निम्ति जति योग्यता चाहिन्छ त्यो योग्यता पुगेकै मान्छे हुन्छ। अब राजनीतिक रङ नलागे मान्छे त के भेटिन्छ र? तपाईँहरूलाई पनि खोज्दै जाने, डिएनए टेस्ट गर्ने भने कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी हुनुहुन्छ होला, कोही रासोपा हुनुहुन्छ होला, कोही राप्रपा हुनुहुन्छ होला। अब सबै डिएनए टेस्ट गरेर मैले इन्टरभ्यू दिँदै हिँड्नु त भएन नि। तपाईँहरूले सोध्नुभयो, मैले दिएँ।
मान्छे, खास गरी कङ्ग्रेसबाट पूर्व मन्त्री समेत हुनुभएका सांसदले संसदबाटै राष्ट्रिय सहमति सरकारको प्रस्ताव गर्नुभयो।
अहिले राष्ट्रिय सहमतिको सरकारको कुनै औचित्य छैन र त्यो संवैधानिक व्यवस्था पनि छैन।
सञ्जय कुमार गौतमले चाहिँ भन्नुभएको छ
काङ्ग्रेस
होइन, उहाँले के सन्दर्भमा भन्नुभयो होइन, सबैले सब होइन, संविधान संशोधन गर्न राष्ट्रिय सहमति चाहिन्छ, तर संविधान संशोधन गर्न राष्ट्रिय सहमतिको सरकार चाहिँदैन।
यो संविधान संशोधन लगायतका विषयमा चाहिँ चाहियो राष्ट्रिय सहमतिको,
त्यसका निम्ति प्रतिपक्षी दलहरूलाई सहमतिमा लिने हो, एजेन्डामा सहमतिमा लिने हो।
त्यो होइन, त्यो
सरकार बन्दैमा संविधान संशोधन,
राष्ट्रिय सहमतिको सरकार भन्दाखेरि पनि अर्को गठबन्धनको सरकारको लागि त पटक पटक छलफल गरिरहेछ नि विपक्षी दलहरूले संसदको सबैभन्दा ठुलो दलहरूसँग,
चिया खाने, जाने, आउने हाम्रो नेपाली कल्चर हो। मर्दा गइन्छ, जन्ती गइन्छ, होइन, बिहा व्रतबन्धमा गइन्छ, यो त हाम्रो धेरै राम्रो कल्चर हो नि, होइन।
यो शिष्टाचार मात्र हो।
त्यस्तो मात्रै हो र।
प्रचण्डजीकोमा हामी जान्छौँ, प्रचण्डजीका मान्छे हाम्रोमा आउँछन्, छलफल हुन्छ, हाम्रा मान्छे शेरबहादुर दाईलाई भेट्न जान्छन्, शेरबहादुर दाईका मान्छे हाम्रा अध्यक्षलाई भेट्न आउँछन्।
यो त राम्रो कल्चर, यसलाई त प्रमोट गर्नुपर्छ नि।
फेरि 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 यो त
होइन, त्यस्तो हुँदा हुँदै फेरि उतिखेरै चेन्ज भइहाल्छ नि।
दही चिउरा रणनीति र सुन्तला रणनीतिले सरकार फेरिने देश हो नि त यो त।
सरकार फेरिँदैन, यति कुरा ढुक्क हुनु। अरू जो जो जाँदा भेटघाट गयो भने केही फरक पर्दैन। 84सम्म सरकार फेरिँदैन, भेटघाटले केही फरक पर्दैन, भेटघाट भइरहनुपर्छ।
Thank you, thank you.